Way what I'm doing ain't easy. Bloody hands stained from the people who deceive me. Muddy hands break through the chains, go free me. Looking for change, looking for pain, pulling a mob, pushing a train. I never stop, stick to a lane, pick up the pieces and go rearrange. I'll be the best above all the rest, put me to the test, yeah. Expect nothing less, you check as I'm chess, what's happening next, yeah. He got the venom, a tangible weapon, no coming in second. This life is a lesson, he got a new engine from pain, that's a blessing. New focus, no guessing, just bold and obsession. All in his possession, you got their attention, I leave an impression.
I got so motherfucking design on right now.
Hello guys, welcome back to BJ vlog हैन। आज चाहिँ हामी ज्यामलिङ भन्ने ठाउँमा जाँदैछ अनि हामीसँग चाहिँ सुमन दोस्त छ, अनि यतापट्टि सन्दीप दोस्त, सुभाष दोस्त हैन। एउटा एनएस, एउटा 220। अब रैला हुन्छ, अब हेर्दै जाउँ है त, अब के कस्तो हुन्छ बाटोतिर, एकदमै रमाइलो गर्नुपर्छ। जाउँ केटा, एकचोटि साउन्ड सुनाइदेऊ न। ए दामी, ल जाउँ।
यस्तो हल्लिन्छ नि।
केटाहरू बकिरहेको छ अगाडि, हामी पनि पछाडि पछाडि बकिरहेको छौँ। महाकसम हामी चाहिँ यहाँ शक्तिखोर शालीको घरबाट पनि माथि जानुपर्छ अरे, उता मासतिर। अब मैले नि बाटो त चिनेको छैन, केटाहरूले चिनेको छ। अनि यता माथि चेकिङ केही हुँदैन यताउति भने भएर चाहिँ हामीले हेलमेट बिना हिँडेको होइन, अनि नत्र त हेलमेट लाउनै पर्ने हुन्थ्यो। अब यता माथि खोलै खोलाको बाटो जानुपर्छ अरे, दामी छ भन्छ होइन। अब यसो मासु सासु पोलेर हान्ने लौदोस मोहरसम्म त लौदोस मोहरसम्म त टर्निङमा अब अलिक गाह्रो हुन्छ। ए बाटो त आउनै रहेछ। सर ल फाइनली अहिले चाहिँ हामी यहाँ हाम्रो डेस्टिनेसनसम्म आइपुगिसकेको छ। हाम्रो बाइक पनि त्यहाँ राखिसकेको छ। अनि ठाउँ हेर्नु एकदम पिस चिल होइन, सही छ केटाहरू। एक्चुली यसो हाई हेलो भनिदिउँ न त, के जान्छ र हाई हेलो भन्दैमा। सब्सक्राइब चाहिँ गर्नु पर्यो ल गाइज, सब्सक्राइब चाहिँ ट्याप पलाएर हानिहाल्नु पर्यो। हामीले मासु सासु लिएर छ, अब मासुहरू यस्तो पोलेर हान्नुपर्छ।
छ त यार त्यहाँ त यार अस्ति त हेरेको थिइनँ है।
खै त मान्छेहरू कहाँनिर हुनुहुन्छ चाहिँ?
उता हो अलिकति यहाँबाट। अँ यो यहाँबाट माथि टनक्कै छ के।
ए ल गाइज, अब बब्बाल भ्यू हेर्नुपर्छ है त। 3 2 1 गो। ए ल गाइज, यो चाहिँ हामीले हङकङबाट मगाएको डाइनासोरको मासु।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
ल हेर्नु पिस हेर्नु न कस्तो बवाल छ, आमामा बवाल होइन। यस्तो हेर्नु, त्यसको गर्दनको मासु हो कि यो चाहिँ।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार।
अनि होइन यसलाई खर्च मेरोमा पनि खर्च कति लाग्यो होला, यसको केजीकै कति पऱ्यो होला तपाईँहरू 1 केजीको 4 अरब कि अब ल सक्छ त अब कसैले सक्दैन नि, डोना थाहा पनि सक्दैन अब। भाग घुराहरू पागल हो। हामीले चाहिँ मासु पोल्नको लागि भनेर यति मेहनत गर्दैछु गाइस, होइन यस्तो भइरहेको के आगो नबोलेर तनाव दिइरह अब। ए मासला डोङ्गीले छिर्दिरहेको के साइड। हाम्रो जुगाडको ढुङ्ग्रो यो चाहिँ यतापट्टि धुवा आएन देऊ त। सही हो सही। ए ताली केटा ताली। ल दामी
A few moments later.
ढुङ्ग्रो।
आगै बोल्दैन त यार।
तिमीले आगो बाल्न कतिको प्रयास गर्दैछ?
यहाँ दोष भन नै भइसक्यो बल्यो। मिलेछ।
ल केटा हो। ल गाइज, अहिले चाहिँ हाम्रो सेकुवा पोल्ने कार्यक्रमै क्यान्सल भयो किनकि आगो नै बलेन होइन। अब चाहिँ हामी तल गएर त्यहाँ शक्तिखोरमा गएर टक्क त्यहाँ बसेर होइन त्यहाँ गएर चाहिँ टक्क सेकुवा बनाएर खानुपर्छ। एउटा भयो गर्मी स्या स्या भयो, धेरै सेकुवा खायो भएर होला। थेत्तेरिका एउटा भयो।
पानीले
ल हाम्रो बाइक चाहिँ यस्तो यहाँ छ, यो दुइटै हो, अरू त कसको थाहा छैन। ल यहाँको भ्यू चाहिँ यस्तो छ, सर हेर्नु होला। ओइ
त्यो ज्यामलिङ भिजिट गर्न आउनु होला।
अँ
भिजिट गर्न आउँदाखेरि मासु सासु पोलेर खानु भने चाहिँ दाउरा चाहिँ नबिर्सिकन ल्याउनु होला।
यसो अब ज्यामलिङ भिजिट गर्न चाहनुहुन्छ भने तपाईँहरू बाटो अलिकति धेरै नै अफरोड छ, अनि अलिकति बाइकहरू कडा कडा खाले लिएर आउँदा हुन्छ। अनि अब त्यही सेकुवाहरू बनाएर मासु सासु पोलपाल गरेर खानुहुन्छ भने त्यो चाहिँ स्कुटी पनि आउँछ। मासुहरू पोलेर खानुलाई चाहिँ अलिकति घरतिरैबाट दाउरा लिएर आएको राम्रो, किनकि यहाँ अलिकति पाउन गाह्रो रहेछ। आज अलिक चिसो भएर पनि होला। केटा रेडी भइसक्यो। ल है त।
You could try to play, but you're never gonna beat me. Look the other way, what I'm doing ain't easy. Bloody hands stained from the people who deceive me. Muddy hands break through the chains, go free me. Looking for change, looking for pain, pulling a mob, pushing a train. I'll never stop, stick to a lane. Pick up the pieces and go rearrange. I'll be the best above all the rest, put me to the test and expect nothing less. You check as I'm chest, it's happening next. Yeah. He got the venom, a tangible weapon, no coming in second. This life is a lesson, he got a new engine from pain, that's a blessing. New focus, no guessing, just bold and obsession. All in his possession, you got their attention. I leave an impression and take your redemption. Just kill, no discretion, your mind is a weapon. 11-11, it's time for progression. You could try to play, but you're never gonna beat me. Look the other way, what I'm doing ain't easy. Bloody hands stained from the people who deceive me. Muddy hands break through the chains, go free me. People like sheep, move feet, hurt it easy. You don't wanna be fast asleep on this healing. Better stand tall, ready for a fight, believe me. When they try to change, you can say no, free me. So he's been looking for somebody who could save him, instead of searching inside for what they gave him. A strong will, strong mind causes mayhem. We could change the world, change times, rearrange them. Staying on pace, running the race. Life is a chase, I don't wanna place, I wanna be first. Work till it hurts, dehydrated thirst till I'm in a hearse. High ambitions and the right mind can take you so far. It's like you lived a few lifetimes. Take off, I'ma break off from the weak minds. They can stay soft, you can change lives, you create thoughts, never waste time. You got one shot, you got one life, better pop off. What do you like? Make a dream job. No 9-5, no mean boss, just my life and free thoughts. You could try to play, Never gonna beat me. Look the other way, what I'm doing ain't easy. Bloody hands.
ल केटा हो, हामीले चाहिँ अब माथि पोल्नलाई गाह्रो भएर हामी यहाँ तल आएर पोलेर खाँदैछ। अनि के के हो केटा हो? सेकुवा दाइम भए रातोवाला दाइम भए सेकुवा चाहिँ बवाल भए।
रातोवाला फेरि
गाइज हामीले चाहिँ अहिले बाटोमा आउँदैछ, डेन्जर पानी परिरहेको कि हेर्नु न, पानी परेर औडा भए। मैले त रेनकोट लगाएँ, केटाहरू सब भिजिसक्यो। हेर सब केटाहरू भिजिसक्यो। हाम्रो बाइक चाहिँ त्यहाँ छ। अनि हामी चाहिँ लगभग लगभग सब भिजिसकेको छ कि हेर्नु न। खतरा पानी परेर औडा भयो नि, झ्याउ भयो यार गाइज। ल गाइज हामी चाहिँ अहिले कति बजे हो? 7:30 भएर रहेछ। ल बेलुकाको 7:30 भइसक्यो। पानी झरी झरीमा होइन, हामी चाहिँ उहाँदेखिबाट यत्रो टाइमलाई बिस्तारै बिस्तारै यहाँ सन्दीप दोस्तको घरसम्म आइपुग्यो।
बिस्तारै बिस्तारै
बिस्तारै, त्यो त अति बिस्तारै चलायो नि यो मान्छेले बाइक त होइन। अब हामी चाहिँ
70 कम्दैन।
यस्तो झरीमा नि
लोकल भाले पुरै
लोकल भाले पुरै प्योर लोकलको सर्लक्क च्याट पारेर देख्न सक्नुहुन्छ। भर्खर टमाटर हाल्दैछ कुकम्यान। के के हो दोस्त?
नाङ्गै बसिरह।
ल टक्क अब लोकल मासु, लोकल कुखुराको मासु खाने, भात खाने झ्याममा, अनि त्यसपछि घर जानुपर्छ म त। अनि हाम्रो सुभाष दोस्त पनि घर जाने हो।
मनी हो।
सुमन दोस्तको र सन्दीप दोस्तको घर त यही हो, सुमन दोस्तको घर यहाँ तल हो। अनि हाम्रो सुभाष दोस्तको घर चाहिँ जुगेडी, म त्यहीबाट जानुपर्छ होइन। हामी पनि बिस्तारै राइडमा जान्छ।
बिस्तारै नै हुन्छ होला सायद मानव।
ल ठिक छ, ल हुन्छ हुन्छ।
बिस्तारै जाने हामी है।
जङ्गलको बाटो अब बिस्तारै जानै पर्यो पानी परेको टाइममा। खाइदिएको है त गाइज। ल अर्को पनि आयो। ल ल गाइज हामीले चाहिँ रातिमा एकदमै दुःख पायो, किनकि हाम्रो बाइकै स्टार्ट भएन। सरी, बाइकको क्लच ब्रेक नै गयो होइन। हामी चाहिँ हिँड्दैछौँ दोस्रोमा, यस्तो विधि घना जङ्गलमा डर लागिसक्यो। साला कहिले घर पुग्ने हो। ठ्याक्क।
बाइकको क्लचै चुडेर लामो बिजोग।
लामा आज जस्तै बिजोग त मैले कहिले नि भएन कि। सरी, के भन्छ, यस्तो बिजोग त शत्रुलाई नहोस्।
बिस्तारै बिस्तारै।
यति राति जङ्गलको बाटोमा मान्छेलाई कष्ट होइन, खतम भयो।
सो गाइस अहिले चाहिँ हामी घर पनि आइसकेको छ। अनि मसँग चाहिँ सुमन दोस्त पनि आएको छ सँगै घर। अनि पानी परिरहेको कि औडा भयो कि, हाम्रो चाहिँ प्लानिङ पनि भने जस्तो भएन। त्यही त हो, अब पानी सानी पऱ्यो यताउति भएको भएर हामीले सोचेको जस्तो प्लानिङ चाहिँ भएन। जे जस्तो भए पनि जे होस् राम्रै भयो, रमाइलो भयो। अनि फेरि घर फर्किँदा फर्किँदा बाटोमा बाइकै बिग्रियो क्या, एक्सिडेन्टको तारै चुट्यो होइन। अनि त्यही भएर एकदमै झ्याउ पनि भयो कि त्यसले गर्दा। अनि अहिले 11:30 भइसक्यो, 12 बज्न लागिसक्यो। अनि अति थके लागेको छ, त्यही माथि आज पानी झरी झरी पनि बाइक चलाएर हिँड्नै पऱ्यो, अनि यताउता गऱ्यो। सो ठिकै छ, अब यस्तै हो, कहिलेकाहीँ रमाइलो। त्यति भन्दै म चाहिँ अब मेरो भ्लगलाई यहीँ इन्डिङ गर्न चाहन्छु। सो अनि मेरो भिडियो लास्टसम्म हेर्नुभएकोमा सबैजना मेरो मनैदेखिबाट एकदमै धेरै धेरै धन्यवाद र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है त गाइज। ओके, नेक्स्ट भिडियोमा भेटौँ त। Okay, see you, bye guys,